मलाई त एकदमै खुसी लाग्छ सर। पहिलाको पुर्ख्यौलीले टीका लाउँदा पनि भन्नुहुन्छ नि, आशिक दिनुहुन्छ नि, 5 कन्या 3 पुत्र भन्नुहुन्छ नि, 5 कन्या हुनुहुन्छ।
फ्रेममा तपाईले देखिरहनु भएको छ यो सुन्दर अनुहार, त्यो चेहरा, त्यो हेर्दाखेरिको त्यो अनुहार सबै मिलेको जस्तो देखिने तीनजना नानीहरू चाहिँ बिचमा बस्नु भएको छ र अन्य आफन्तीहरू हुनुहुन्छ र तीनजना नानीहरू तिम्लिया हुन् भन्ने सायद तपाईले आकलन गरिसक्नु भएको छ होला। गङ्गा, जमुना अनि यमुना सँगसँगै गङ्गा, जमुना, यमुनाको चाहिँ पछाडि बस्नुहुने उहाँहरूको दिदीहरू हुनुहुन्छ र उतापट्टि बस्नुभएको चाहिँ उहाँहरूलाई जन्म दिने माता पिता जे भने पनि हैन उहाँ हुनुहुन्छ।
यिनी एकदम लक्षणको छन् के सर। आजभोलि त अलि ठुली भइन्, सानोमा अरूको बच्चाले यो खानिम ऊ खानिम भनेर मम्मी बाबालाई सताउने रुने कराउने गर्छन् नि। यिनी केटाकेटीले भोक लाग्यो म यो खानिम भनेर कहिले भन्दैनन् के सर।
उहाँहरूलाई आज यति धेरै सन्तान घरमा रहँदा एउटा खुसीको कुरा पनि हो। एउटा छोरीहरूले घर भरिभराउ हुन्छ, उज्यालो हुन्छ भन्छन्। छोरी जन्मिएपछि एउटा लक्ष्मीको बास हुन्छ अरे घरमा, त्यो लक्ष्मी जस्तो उज्यालो अनुहारमा पनि हामी यहाँबाट देख्न सक्छौँ। र यतापट्टि म्याम पनि जोडिनु भएको छ। उहाँलाई चाहिँ अघि हामी आइसके पछाडि यहाँ आउनुभएको हामीले देखिसके पछाडि उहाँले चिन्न सक्नुभयो कि भएन त्यहाँबाट जान्छौँ हामी। सबैजनालाई एकमुष्ट नमस्कार है त।
नमस्ते, धन्यवाद।
अब यता छेउमा हुनुहुन्छ म्याम, अहिले गङ्गा, जमुना अनि यमुनाको साथमै हुनुहुन्छ। हजुर चाहिँ केही नातामा केही पर्नुहुन्छ?
हजुर, अन्टी पर्छु।
अन्टी पर्नुहुन्छ। कस्तो उहाँहरूलाई चाहिँ चिन्नुहुन्छ, ठम्याउन सक्नुहुन्छ?
खै सर हेर्नुपर्छ सर, नहेरेर त। हजुर, चिन्न त चिनिएको छु सर, नामभरि थाहा छ, तर कुन अगाडि जन्मिएको त्यति चाहिँ मलाई थाहा छैन सर, तिन बहिनी।
त्यो चाहिँ थाहा छैन।
हजुर
छोरीहरू एकनासै यति तिनजना तिम्लिया छोरीहरू होइन, यसरी मिलेर बस्दाखेरि परिवारमा धेरै छोरीहरू सन्तान भएको राम्रो भन्छन् होइन, यसरी बस्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ, कस्तो लाग्छ मनमा हजुरलाई?
हजुर, मलाई त एकदमै खुसी लाग्छ सर। पहिलाको पुर्ख्यौलीले टीका लाउँदा पनि भन्नुहुन्छ नि, आशिक दिनुहुन्छ नि, 5 कन्या 3 पुत्र भन्नुहुन्छ नि, 5 कन्या हुनुहुन्छ, एकजना बाबु छन्। मलाई एकदमै खुसी लाग्छ सर, किनकि हाम्रो दिदी एकदमै भाग्यशाली लाग्छ मलाई, किनकि जुम्लेको बच्चाहरू त हुन्छ नि सर, कोही कोहीबाट हुन्छ, धेरै जस्तोबाट हुन्न। यहाँ तिम्लेको भन्दा पनि हाम्रो सल्यान जिल्लामा खै मैले अहिलेसम्म 3 जना बच्चा जन्माउने आमा देखेको छैन। त्यसमा पनि हाम्रो दिदी पर्नुभयो। कतिपयले त भन्नुहुन्छ, पहिला पहिला त भन्नुहुन्थ्यो नि 5वटा छोरी भयो, छोरी छोरी मात्रै भनेर भन्नुहुन्थ्यो। त्यो होइन नि, छोराछोरी भनेको बराबर हो सर। मलाई त त्यस्तो लाग्दैन, छोराछोरी भिन्नता लाग्दैन सर, किनकि त्यो छोरी पनि त्यही बाबुआमाले जन्माएको हो, छोरा पनि त्यही बाबुआमाले जन्माएको। मलाई त के लाग्छ भने सर, हाम्रो दिदी एकदमै भाग्यशाली लाग्छ, किनकि एउटा सन्तानको आमा त म पनि भइसकेको छु सर। तिनवटा बहिनी
तर त्यस्तै देखिनुहुन्न नि।
होइन, छोरी मेरो त छोरी ठुलो छ, मभन्दा पनि ठुलो छ, उमेर चाहिँ होइन सर, तर सानोमा बिहे गरेर छोरी छ।
रमाइलो गर्नु रमाइलो
हामी 3वटा छोरी जन्माउँछौँ भनेर हामी चाहेर पाउँछौँ, एउटा भगवान्ले वरदान दिनुभयो कि हाम्रो दिदीलाई, होइन र सर? एउटा सन्तान त सिङ्गल सन्तान हामी जो कोहीले पनि जन्माउँछौँ, कोही कोहीको मात्रै नहोला, तर दिदीले 3टा सन्तान एकैचोटि जन्माउँदा मलाई एकदमै खुसी लाग्छ। त्यसमा पनि 3टा सन्तान एकैचोटि जन्माएको जस्तो छैन नि त सर, त्यही भएर मलाई एकदम खुसी लाग्छ।
यति फुर्तिलो, यति स्ट्रङ देखिने होइन।
हजुर हजुर सर,
सँगसँगै अब उनीहरू चाहिँ कहिलेकाहीँ बजारमा जाँदाखेरि, बाहिर जाँदाखेरि हुन्छ नि, मान्छेहरूले झ्वाट्ट देख्यो भने चाहिँ के भन्छ?
म नानीहरूसँग त त्यति घुम्न गएको छैन, दिदीहरू जानुभयो होला, म त यहीँ घरमा आउँछु, नानीहरूसँग त्यति घुम्न गएको छैन सर।
तपाईँलाई थाहा छ उहाँहरूको केही स्वभावहरू मिल्छ? मतलब अनुहार त मिल्छ कि बानी व्यवहार अनि स्वभाव केही मन पर्ने?
हजुर, त्यति बानी व्यवहार पनि त्यति यिनीहरूसँग त्यति लामो टाइम बस्दैन सर, कहिले आयो भने आधी घन्टा 1 घन्टा आउने, आफ्नै कामले आउने हुन्छ। मलाई त्यति कुरा चाहिँ थाहा छैन, दिदीबाटै जानुपर्छ।
यो तिनवटै एउटै अनुहार देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ
त्यो त मलाई 3वटा एउटै देख्दाखेरि त सर तिमीले होइनन् जस्तो पनि लाग्छ मलाई त।
है?
हजुर, हामीले त अब यहाँ देखेको हुनाले हो यही आमाले जन्माएको भन्ने हामीलाई थाहा छ नि, 3वटा तिमीलेको जस्तो छैन नि त सर। खुसी लाग्छ सर यिनीहरूलाई देख्दा। अरू 3वटा बच्चा यिनी एकदम लक्षणको छन् कि सर। आजभोलि त अलि ठुली भइन्, सानोमा अरूको बच्चाले यो खानिम ऊ खानिम भनेर मम्मी बाबालाई सताउने रुने कराउने गर्छन् नि। यिनी केटाकेटीले भोक लाग्यो म यो खानिम भनेर कहिले भन्दैनन् के सर, कोही नहुने भगवान् हुन्छ भन्छन् नि, त्यो मलाई एकदम सही लाग्छ।
हेरिरहनु मन लाग्दैन कहिलेकाहीँ? मलाई यहाँ आउँदाखेरि अगाडि म सुरु जति बेला प्रवेश गरेँ उनीहरूसँग भेट भयो, मैले एकदम हेरिरहेको छु कि त्यो हेरिरहन मन लाग्ने कि तिनौटै चेहरा एउटै के होइन कि झुकी कि क्या हो होइन, त्यो आँखाले पनि तिनवटा देखिरहेछ कि क्या हो होइन, त्यस्तो के है।
हजुर लाग्छ। हजुर सर लाग्छ, अनि एकदमै माया लाग्छ। मैले सानोदेखि देखेँ, अब सानोमा त अलि त्यति म यिनीहरूसँग घुलमिल थिएन, मेरो पनि गाउँको घर यहाँ होइन, अलि टाढा हो। आजभोलि चाहिँ एकदम राम्रो लाग्छ, कहीँ भेट्यो भने आन्टी भन्ने नराम्रो शब्द कहिले नबोल्ने क्या सर। कतिपय हुन्छन् यस्तो उस्तो भन्ने ता भन्ने नि, त्यो आन्टी मेरो एउटा छोरी छ, मेरो छोरीलाई एकदम माया गर्छन् कि यिनीहरूले। म कहीँ पनि आन्टी तपाईँको छोरीलाई हाम्रो घर पठाइदिनुहोस् है भन्छन् क्या, एकदमै माया लाग्दछन् सर। सबै दुई बहिनी होइन पाँचै बहिनी माया लाग्दछन् सर एकदम।
ए पाँच बहिनी हुनुहुन्छ नि त उहाँहरू त, छोरी छोरी।
हजुर छोरी छोरी पाँच बहिनी हुनुहुन्छ, उनीहरूलाई पनि एकदमै राम्रो लाग्छ। यिनीहरू एकदमै राम्रो बानी व्यवहार गरेको छन् सर अहिलेसम्म। सायद खै भगवान्ले वरदान दिएर पठाउनु भयो होला, त्यही भएर कसैसँग झर्किने ठुलो आवाज गर्ने कहिले पनि होइन क्या सर। यिनीहरूले हामी बाटोघाटोमा भेट्यो भने आन्टी भन्ने राम्रो शब्दले बोल्ने गर्नुहुन्छ।
कतिपय समाजमा नि छोरी छोरी भएर हुर्किँदै गर्दाखेरि एउटा अपहेलनाको रूपमा हेर्ने पनि त्यो पहिले पहिलेको संस्कारहरू बसेको थियो कि, त्यो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? मतलब त्यो महसुस गर्नुहुन्छ?
अहिले पनि छ सर, अहिले पनि छ। अब दुईवटा छोरी जन्मे, अब दिदीले चाहेर तिनवटा जन्माउँछु भनेर एकैचोटि जन्माएको त होइन नि त सर। अब हाम्रो गाउँघरमा फेरि हामीलाई त त्यस्तो लाग्दैन।
तेस्रो सन्तानको रूपमा तीन सन्तान हुनुहुन्थ्यो यदि तिम्लिया नजन्मेको भए त, होइन र?
हजुर हजुर तिनवटा त हुनुहुन्थ्यो। अनि योभन्दा अगाडि सरले लगेको भिडियो थियो, त्यो भिडियोमा एकजना कुन सरले दुई सन्तान गरे, छोराछोरी जन्माउने बेला धेरै सन्तान जन्माउने भनेर भन्नुभएको थियो। धन्यवाद छ सर, जसले जो जान्यो त्यही भन्ने हो सर होइन। एकैचोटि तिनवटा जन्माउँछु भनेर जन्माएको होइन, यो त भगवान्ले दिएको एउटा गिफ्ट हो कि होइन र सर। हामी तिनवटा बनाउँछौँ भनेर पनि हुँदैन, हामीले किन्छौँ भनेर पाउँदैन, आफैले बनाउँछौँ भनेर पनि बनाउँदैन। एउटा त भाग्यमानी आमाले भाग्यमानी बुवाले मात्रै जन्माउने हो क्या यो। त्यही भएर सर मलाई त त्यस्तो लाग्दैन, ठिकै छ, खुसी लाग्छ। सबैजना राम्रो छन्, सबैजना तिनवटा जस्तो तिम्ल्याहा जस्तो छैनन्, तिनैजना सिङ्गल जस्तो छन्, सबै कुरा राम्रो छ। भगवान्ले सबै कुरा पुरा दिनुभएको छ के। कतिपय छोराछोरी हुनुहुन्, कहीँ हात नभएको, कहीँ खुट्टा नभएको, कहीँ आँखा नभएको हुन्छ नि त, त्यतिखेर भयो दुःख लाग्थ्यो। भगवान्ले जन्म दिनुभयो भने कर्म पनि दिनुहुन्छ होला सायद लाग्छ मलाई सर।
अब रिसा हो हामीसँग, हो हो कि होइन? रिसा छौ? ल हाँसौँ त, खै खै कस्तो राम्रो देखिन्छ हाँसेको है। अब तिमीहरूले चाहिँ आफ्नो नाम भन्न पर्यो ल, तिम्रो चाहिँ के हो नाम अनि उनको चाहिँ के हो? ल जोडले भन्नु ल, त्यहाँ राखिदिएको छु, त्यहाँ सुनिन्न फेरि। तिम्रो नाम के हो?
यमुना योगी।
यमुना के योगी। कति वर्षको भयो?
9।
अब यसरी भन त, नमस्कार म यमुना योगी, म 9 वर्षको भए, म कक्षा यतिमा पढ्छु भन्नु त ल।
भने
उठिन भन्नुपर्छ है त्यो।
बसेर भन्दा नि हुन्छ ल।
नमस्कार, मेरो नाम यमुना योगी हो।
ऊ दाइलाई नमस्कार हो ल, सुरुबाट है त ल।
के भयो?
नमस्कार, मेरो नाम यमुना योगी हो। म 9 वर्षकी भएँ। म कक्षा 3 मा पढ्छु।
अनि तिमी भन त।
नमस्कार, मेरो नाम जोना योगी हो। म 9 वर्षकी भएँ। म कक्षा 3 मा पढ्छु।
ए कसको आयो पालो?
नमस्कार, मेरो नाम डोमा योगी हो। म कक्षा 3 मा पढ्छु। म 9 वर्षकी भएँ।
त्यो यस्तो टाउको नगराउनु न, मलाई हेर्नु कि है, म राम्रो छैन, डर लाग्ने छु। अब स्कुल चाहिँ सबैले कक्षा 3 मा पढ्नुहुन्छ, 9 मा कतिमा पढ्नुहुन्छ? 3मा। 3मा पढ्नुहुन्छ होइन? 3मा पढ्नुहुन्छ, सँगै हजुर भन्नु त ल।
हजुर।
हो, को हो त जेठीको हो अनि माइलीको हो अनि कान्छीको हो त?
जेठी म माया कान्छी।
ए म त तिमी जेठी उनी माइली कान्छी होला भनेको थिएँ, होइन रहेछ है? हो
हजुर।
हो, तिमी जेठी हौ।
होइन?
होइन
कान्छी हो भन नि त। अनि झगडा हुन्छ कि हुन्न तिमीहरूको? पर्छ कहिलेकाहीँ?
हुन्छ।
ल झगडा पर्छ। के कुरामा पर्छ ल भन त। ल एउटा गीत सुनाइदिउ त सबैले गाएर। यसरी त्यो हातको के भन्छ हाउभाउ सहित। ल है, ल
माया गरे मन दिउँला धन दिउँला, बुढेसकालको सहारा बन्दिउँला, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा।
अलि जोडले ल। ऊ नानीहरूले हान्न। कसले जित्छ मन? सबैभन्दा ज्ञानी चाहिँ को छ? गङ्गाले भनिदिउ त। नरिसाउने अनि नकुट्ने कसले चाहिँ?
म छु
म छु।
हो हो, उनी छन्। हो हो हो,
हजुर।
होइन होला, तिमी छौ क्या? हो, के बन्ने त अब? पालै पालो भनिदिउ त, तिमीहरू पछि ठुलो भएर के बन्ने?
म डाक्टर, म डाक्टर, म टिचर, म पुलिस।
फेरि भन त ल। टिचर, पुलिस। अब तिमी चाहिँ पुलिस किन बन्ने? तिमी शिक्षिका किन बन्ने? तिमी चाहिँ डाक्टर किन बन्ने?
बिरामीलाई उपचार गर्न,
हो, तिमी चाहिँ
ज्ञान दिन,
ज्ञान दिन। तिमी?
देशको सेवा गर्न,
वाह। अनि बाबाले के गर्नुहुन्छ?
देशको सेवा।
देशको राष्ट्रको सेवक हुनुहुन्छ हो? बाबा जस्तै बन्ने? के भन्नुहुन्छ बाबाले चाहिँ तिमीहरूको मतलब कहिलेकाहीँ आउँदाखेरि कपडा किनिदिँदाखेरि कस्तो किनिदिनुहुन्छ? सबैलाई एउटै मनपर्छ?
हजुर।
हो। कतिको गाह्रो भयो छोरीहरूलाई हुर्काउनु?
छोरीहरूलाई हुर्काउनु गाह्रै भयो पहिला। एकजनाले अब टिटन्टालाई स्याहार्नु त अनि रातिको निद्रा नै दिउँसो खान नपाइने त्यस्तो भयो। त्यही पनि हुर्काइयो, अहिले जुम्ल्या जस्ता पनि छैनन्। सबै कमाइभरि यिनैलाई गराइयो, खुवाइयो, हुर्काइयो पहिला।
त्यही त, एउटा नारीलाई एउटा सन्तान हुर्काउन त यति धेरै गाह्रो भइरहेको हुन्छ होइन? तीन तीनवटा सन्तान हुर्काउनु भयो क्या तपाईँ, कति सहनशील।
हजुर, एउटै बच्चा हुर्काउनु त कति गाह्रो हुन्छ, टिटन्टा बच्चालाई त हुर्काउनु गाह्रो भयो हुन त हामीलाई।
तिनजना नै जन्मिन्छन् भन्ने त्यो पहिल्यै केही मेडिकल रिपोर्टबाट अथवा त्यस्तो जानकारी थियो अथवा
पहिला त यहाँ भिडियो एक्सरे गर्दा दुईवटा बच्चा छ भन्ने कुरा थियो। पछि मेरो शरीर सबै शून्य हुनाले फेरि मलाई यहाँबाट घोराइ पठाए यहाँ अधिकारीले। घोराइ जाँदा फेरि घोराइ चेक गर्दाखेरि तिनवटा बच्चा भन्यो।
तपाईँलाई त्यो एक्साइट अथवा चाहिँ आश्चर्यचकितै पर्नुभयो होला होइन? सबै तिनैजना एकै नासका बच्चाहरू सानोमा पनि उस्तै थिए अथवा पछि चाहिँ चिनिँदै चिनिँदै गए?
हजुर,
मतलब त्यस्तै?
यिनीहरू त 2-2 केजी पनि पुगेको थिएन, सानै थिए।
ए सानो।
यो सानी पनि नबात्ला जस्तै थियो, सानो। त्यो सबैभन्दा कमजोरी त्यही थियो पहिला। त्यसले त राम्रोसित दुध पनि नखाने गर्थे।
अब के खुवाएर बचाउनु भयो त सानोमा?
हामीले त ल्याप्टोजन खुवायौँ, ल्याप्टोजन खुवायौँ। ल्याप्टोजनलाई उहिले 500 रुपियाँ पर्थ्यो एउटा पोकालाई, 3 दिन पुर्याउँदैन थिए यिनीहरूले।
ए